नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम जनाधिकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी जनाधिकारमा जनतासँगै सरोकार राख्ने विषय नागरिकताको विषय उठान गर्दैछौँ। यो विषय उठान गर्नुपर्ने सन्दर्भ, समय र बेला हो कि होइन? यो सही समय हो, किनभने नेपालको नागरिकता सम्बन्धी विवाद धेरै पहिलादेखि नै चलिआएको हो राजनीतिक वृत्तमा, तथापि यो समाधान हुन सकिरहेको छैन। नागरिकता विवादले धेरै ठुल्ठुला समस्याहरू निम्त्याएका छन्। त्यस्ता समस्याहरू पुनः दोहोरिन सक्छन् भनेर सरकारले नागरिकता विधेयक 2063लाई संशोधन गर्न यतिखेर संसदको समितिमा, राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलमा यो विधेयकलाई प्रस्तुत गरेको छ। छलफल चलिरहेको छ, तथापि त्यो छलफल टुङ्गिसकेको अवस्था चाहिँ होइन। त्यहाँ पनि बुँदागत रूपमा छलफल हुँदा केही बुँदाहरूमा विवाद सृजना भएको छ, संशोधनको प्रस्तावहरू दर्ता भएका छन्, केही बुँदाहरू पारित भएका छन् र हामी यिनै विषयमा आज छलफल गर्छौँ। यो संवेदनशील विषय भएको हुनाले यसै विषयमा दखल राख्नुहुने दुईजना व्यक्तित्वहरू आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। हेमन्त सेढाई, जसले नागरिकता र सीमा सम्बन्धी विद्यावारिधि गरिसक्नु भएको छैन, विद्यावारिधि गर्दै हुनुहुन्छ। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य सूर्य थापा, जसले अन्तर्राष्ट्रिय र पर्यटन विषयमा ख्याति कमाउनु भएको छ र सँगसँगै यो नागरिकता विधेयकमा गहिरो अध्ययन गरिरहनु भएको छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
म हेमन्तजीबाट सुरु गरेँ।
हजुर।
अहिले यो संसदमा राज्य व्यवस्था समितिमा छलफलमा भइरहेको यो नागरिकता विधेयक 2063लाई संशोधन गर्न छलफल भइरहेको छ, संशोधन हुँदैछन्।
हो विधेयक हो।
यो संशोधन गर्नुपर्ने आवश्यकता थियो कि थिएन? किनभने बजारमा यो आवश्यकता थिएन, यसलाई खारेजै गर्नुपर्छ भन्ने पनि आवाज आइरहेको छ।
अब यो नागरिकता ऐन 2063 को लागि संशोधन गर्न भनेको संशोधन विधेयक 2075 हो यो। र अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलको क्रममा छ। यसमा के कुरा चाहिँ हामीले अब्जेक्सन गरेको छौँ भने यसले चाहिँ राष्ट्रिय विपरीत के कुरा आएको छ भने 5-6वटा कुरा चाहिँ नितान्त विश्वको प्र्याक्टिसलाई हेर्दा पनि त्योभन्दा बाहिरको कुराहरू आएको छ। नेपालमा 219 मुलुकको प्र्याक्टिस हेर्ने हो भने 218 मुलुकले अभ्यास नगरेको तर नेपालले मात्र अभ्यास गरेको चाहिँ केही कुराहरू छ। त्यसमा के छ भने नागरिकता ऐन 2063मा अङ्गीकृत नागरिकता प्राप्ति विदेशी महिलाको हकमा के व्यवस्था थियो भने त्यतिखेर चाहिँ अहिले संशोधन प्रस्ताव के ल्याएको छ भने विदेशी नागरिकता त्याग्ने कारबाही चलाएको निस्सा र नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध स्थापित भएको निस्सा भनेको छ। यो संशोधन यसो ल्याएको छ। र हामीले के भनेको छौँ भने त्यहाँ चाहिँ कारबाही चलाएको निस्साले पुगेन। नेपाल त एउटा यस्तो मुलुक हो जहाँ विदेशी स्वदेश विदेशी कहाँ कहाँ कुन कुन देशबाट कति आएर बसेको छ त्यसको कुनै रेकर्डै छैन, होइन? रेकर्डै नभएको देशमा कारबाही चलाएकोले मात्रै पुगेन, त्यो चाहिँ त्यागेको निस्सा हुनु पर्यो। उसले विदेशी नागरिक चाहिँ नागरिकता त्यागेको निस्सा भयो भने बल्ल यतातिर चाहिँ हामी दिन सक्छौँ भन्ने कुरा गरेका छौँ। यसमा हाम्रो आपत्ति छ एउटा, त्यागेको चाहियो, कारबाही चलाएकोले पुगेन भनेको छौँ। त्यो किन भन्दा कारबाहीको निगरानी गर्ने निकाय छैन क्या हामीसँग। गृह मन्त्रालयसँग विदेशी को कति छ त्यो रेकर्डै छैन अहिले हामीसँग, हामीले खोज्या खोजै छौँ। अर्को कुरो, यो नागरिकता ऐन 2063मा के व्यवस्था थियो भने विदेशी बाबु र नेपाली आमाका सन्तानले नेपालमा जन्म भएको, हेर्नुहोस् है, नेपालमा जन्म भएको भन्ने कुरा त्यो त्यतिखेर नेपालमा थाहै बसोबास भएको विदेशी बाबुको नागरिकताको आधारमा विदेशी नागरिकता लिएको रहेनछ भने अङ्ग्रेज नागरिकताको व्यवस्था गरेको छ त्यतिखेर। तर अहिले के भनेर संशोधन ल्याउनु भयो भने नेपालमा जन्म हुन नपर्ने। हेर्नुहोस् है कस्तो घात छ यो, राष्ट्रिय विपरीत छ। विश्वको जुनसुकै तपाईँको क्षेत्रमा जन्मेको भए पनि नेपालीले चाहिँ त्यसलाई चाहिँ सबैलाई चाहिँ स्याहार दिनुपर्ने, सबै नागरिकलाई
अङ्गीकृत नागरिकको रूपमा।
रूपमा। र यसको परिणाम त के हो भने सम्पूर्ण तीबाट जन्मेका भान्जा भान्जीहरू सबै भान्जा भान्जी हामीले बिहे गर्नुपर्छ। कुरो यो हामीले यसमा आपत्ति जनाएको छौँ। के भनेको छौँ हामीले भने नेपालमा जन्म भएको हुनुपर्ने भन्ने कुरा राख्नु पऱ्यो त्यहाँ। अर्को, नागरिकता ऐन 2063मा प्रस्तावित संशोधनमा के ल्यायो भने नागरिकता पाएको 6 महिनाभित्र त्यागेको प्रमाण नदिए पाएको रद्द भनेको छ। अब कोही मान्छे आउला, मैले मेरो देशको नागरिकता त्याग्न सकिनँ हजुर होइन, त्यस कारणले गर्दाखेरि यो देश मेरो नेपालमा लिएको नागरिकता चाहिँ मेरो चाहिँ रद्द गरिदिनु भनेर कोही आउँछ? त्यसै गर्दा दोहोरो नागरिक भइरहने भयो क्या। अनि यो निकाय नै छैन त्यसको हो तपाईँको निगरानी गर्ने। अब हामी चाहिँ 6 महिनाको कुरो राख्छौँ, हामी भाका राख्छौँ। त्यस कारणले गर्दा यो पनि व्यवहारिक छैन। किन भन्दा यसले एउटा व्यक्ति दोहोरो नागरिक भइरहने अवसर दिन्छ क्या, त्यस्तो सुविधा दिन्छ यसले। त्यस कारणले गर्दा त्यो त्याग अनि बल्ल यहाँ नागरिकता पाइन्छ, त्यो व्यवस्था गर्नु पऱ्यो भनेको छु। अर्को 63 सालमा 3 जनाको सिफारिसको आधारमा नागरिकता दियो। त्यसमा तराईका जिल्लाहरूमा अधिकांश अङ्गीकृत नागरिकहरू जनप्रतिनिधिहरू छन्, त्यहाँ नागरिकहरू त्यस किसिमका छन्। अब अध्ययनले देखाएको छ, म तपाईँलाई एकछिनपछि भनौँला त्यो कुराहरू। र त्यतिखेर के भयो भने अङ्गीकृतले विदेशीलाई, हेर्नुहोस् है, नेपालमा भएका अङ्गीकृतले विदेशीलाई सरजमिन गराएर चाहिँ नागरिकता प्रशस्त दिएका छन्। रेकर्डहरू मसँग छ, तर तथ्याङ्क छ मसँग, 43 पेज तथ्याङ्क छ।
तथ्याङ्क छ तपाईँसँग?
यो 43 पेज त्यसकै तथ्याङ्क हो। हेर्नुहोस् है, म 97 दिन तराई बसेको छु। तराईका नेताहरूभन्दा म धेरै दिन तराई बसेको छु। उनीहरू चुनावमा बस्छन् 32-33 दिन, 1-1.5 महिना। म 97 दिन तराईका झुप्रो झुपडी जहाँका जनताले चाहिँ नागरिकता पाएका छैनन्, सीमान्तकृत जनताहरू, आदिवासी जनजाति, उनीहरूको झुपडीमा बसेर यो रेकर्ड तयार गरेको छु मैले।
तपाईँको तथ्याङ्कमा कति छन् यस्तो गैर नेपालीहरूले नागरिकता लिएको तथ्याङ्क?
अर्को एउटा यो तथ्याङ्कमा 43 पेज छ यहाँ, यसमा ठ्याक्कै यति भन्ने हुँदैन, तर लाखौँको सङ्ख्यामा छ हेर्नुहोस्। त्यो त केही सीमित सीमित ठाउँहरूको मात्रै हो यो, होइन। त्यस कारणले गर्दा अर्को कुरो, अब अर्को कुरो चाहिँ के छ भने 63 सालमा यो एकदम घातक कुरो चाहिँ यहाँ छ है, बाबुको पहिचान हुन नसकेकोलाई वंशज भन्नेमा के छ भने नेपालमा जन्म भई नेपालमा बसोबास गरेको बाबुको पहिचान हुन नसकेको भन्ने छ। तर यहाँ के भनेको छ भने अहिले महिला सांसदको कुरा हामीले चाहिँ के भनेको छ भने प्रस्तावित संशोधनमा के भनेर आयो, सबै कुराको प्रमाणका साथै बाबुको पहिचान हुन नसकेको कारणको पुष्ट्याइ भनेको छ। तर महिला सांसदहरूको एक कुरो माग के छ भने अहिले सो घोषणा प्राप्त हुनु पर्यो, मेरो कोख मेरो अधिकार हो, पुष्ट्याइ खोज्ने तको होस् भन्ने कुरो महिला सांसदहरूको माग छ।
अहिलेको छलफलमा उठेको यो
के हो यो एकदम जेन्युन कुरा। अहिले छलफलमा यो सहमति हुन सकेको छैन। र यसमा के हो भने म महिला सांसदहरू, अधिकार कर्मीहरू सबैले होइन है, के दुई चारजना यहाँ मैले नाम लिन मिल्दैन अहिले, बाहिर अफ the record भन्छु, नाम लिन अहिले मिल्दैन, यो विधेयक अहिले पास भएपछि त्यसपछि गरौँला अर्को बहस।
नाम लिँदा के हुन्छ?
र के तीन चारजना सांसदहरूले के यो कुरा उठाइरहनु भएको छ र हामीले के भनेका छौँ भने महिलालाई हामी सम्मान गर्छौँ, नारीलाई सम्मान गर्छौँ र के गर्नुपर्छ भने तपाईँले तपाईँको कोख तपाईँको अधिकार हो, अन्तर्राष्ट्रिय कानुनले पनि त्यही भन्छ क्या, मानव अधिकारले त्यही भन्छ। तर तपाईँको कोख तपाईँको अधिकार हुँदाहुँदै तपाईँको कोखबाट जन्मेको जुन बच्चा छ त्यसको चाहिँ बाल अधिकार हनन हुँदैन, उसले चाहिँ आजीवन बाउ खोज्न नपाइने। तपाईँ आफ्नो अधिकारको कुरा गर्ने, बच्चाको अधिकार हनन गर्ने, बाल अधिकार हनन गर्ने। त्यस कारणले गर्दा यो विषयमा हाम्रो पुष्ट्याइ हुन पर्यो भन्ने कुरो छ। यसमा हिजो संशोधन भएर आएको कुरा, सहमति कुरो लिखित रूपमा भएको छैन र रिपोर्ट लेख्ने क्रममा हुनुहुन्छ उहाँहरू। मोटामोटी सहमति चाहिँ के आएको छ भने यसमा हिजो उहाँहरूले के भन्नुभएको छ अरे भने अब यो पुष्ट्याइ सुस्ट्याइको कुरा छोडिदिउँ, हामी सो घोषणा नै पर्याप्त हो, तर हामी रेकर्ड चाहिँ गोप्य रूपमा रेकर्ड राख्ने भन्ने कुरा हिजो सहमति भएको छ अरे। अर्को कुरा लास्टमा यो टोली खटाएर नागरिकता वितरण गर्ने भन्ने कुरा हेर्नुहोस् है, विश्व 218 मुलुकमा कहीँ पनि छैन। हामी पासपोर्ट बाँड्दैनौँ, हेर्नुहोस् है, हामी तपाईँको लाइसेन्स बाँड्दैनौँ, हामी नागरिकता बाँड्छौँ। नागरिकता कसलाई बाँड्छौँ? नेपालीलाई नागरिकता बाँड्नुपर्छ। म सिडिओ कार्यालयमा गएर नागरिकता लिएँ, त्यस्तै होइन सबैले गएर सिडिओ कार्यालयमा गएर नागरिकता लिने होइन। त्यसले गर्दा यो नागरिकता बाँड्ने भनेको विदेशीलाई हो, यो हामीले बुझ्नुपर्छ। उहाँ जिम्मेवार नेता हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँलाई म अनुरोध गर्न चाहन्छु यो विषयमा हजुरले राख्नुहोस्।
म तपाईँलाई हेमन्त सर, अब यो तपाईँले उहाँलाई इङ्गित पनि गर्नुभयो, म सूर्य सरसँगै लागेँ। सूर्यजी, हेमन्त सरले जे जे भन्नुभयो त्यो उहाँको अधिकारभित्रको कुरा होला, उहाँले आफूले बुझेको कुरा होला। एउटा पार्टीको जिम्मेवार केन्द्रीय सदस्यको हैसियतले भन्नुपर्दा अहिले यो नागरिकता विधेयक 2063लाई संशोधन गर्न जुन अहिले छलफल भइरहेको छ, नागरिकता विधेयक 2075 भनेर संशोधन गर्नु छलफल भइरहेछ संशोधनका लागि, यसमा तपाईँले के पाउनु भएको छ? संशोधनको आवश्यकता के के कुरामा थियो?
मूल संशोधन यसका केही विषयमा छ। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले यो विधेयक संसदमा पेश गर्नुभएको थियो। अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा त्यसको छलफल छ, हेमन्तजीले पनि बताउनु भयो। धेरै कुराहरू हाम्रो लामो अभ्यासको परिणाम, तत्कालीन शक्ति सन्तुलनको परिणाम, हामी नेपालीको मात्रै होइन अरूको पनि चासो सरोकार र कतिपय मामलामा नेपाली नागरिकताप्रतिको आकर्षणले पनि हाम्रा नागरिकतासँग सम्बन्धित बहस विवाद छलफल व्यवस्थाहरू प्रभावित हुँदै आएका छन्। विदेशीहरूको नेपाली नागरिकताप्रति आकर्षण मूलत हाम्रो दक्षिणी छिमेकको सीमावर्ती क्षेत्र प्रदेशमा बस्ने व्यक्तिहरूको आकर्षण, तर नेपालमै रहेका थुप्रै भूमिहीन, गरिब, सीमान्तकृत वास्तविक नागरिकहरू नागरिकता नलिई रहेको अवस्था, नागरिकता नलिई रहेको अवस्था।
नागरिकता विहीन भएर बसेको अवस्था,
यसले के देखाउँथ्यो भने नागरिकताको प्रयोजन नै उनको जीवनमा केही देखिएन, परेन।
आवश्यकता परेन।
स्कुल जान, कुनै रोजगारीका निम्ति, लोकसेवा आयोग लड्न, सेना प्रहरीमा जान उनीहरूका निम्ति त्यो प्रतिस्पर्धा सामर्थ्यको विषय नै भएन। उनीहरूको गरिबी, विपन्नता, पछौटेपन, अशिक्षा र भूमिहीन अवस्था, जसको एक टुक्रा जमिन पनि आफ्नो नाममा छैन, त्यस्ता मान्छे झन्डै 11 लाख नेपाली, वास्तविक नेपाली चाहिँ नागरिकताबाट वञ्चित रहेको र देशभित्र नागरिकता लिने योग्यता पुगेका वास्तविक नेपाली 32 लाखले नागरिकता नलिएको। यो तथ्य 2051 सालमा पहिलोचोटि सांसद धनपति उपाध्यायको अध्यक्षतामा गठित नागरिकता उच्चस्तरीय नागरिकता आयोगले चाहिँ सार्वजनिक गरेको थियो र त्योभन्दा अगाडि नागरिकता यो ढङ्गले बहसको विषय बनेको थिएन। म तपाईँलाई भन्न चाहन्छु, म उहाँ हेमन्तजीले भन्नुभएका कुराहरूलाई सम्मान गर्दै नेपालमा नागरिकता बिक्रीको पनि विषय छ, नागरिकता लिने र नेपालीका अवसरहरू हडप्ने पनि समस्या छ, सङ्क्रमणकालको फाइदा उठाएर सातु बाँडे जस्तो नागरिकता बाँड्ने पनि समस्या छ। चाहे त्यो जनमत सङ्ग्रहका मतदाताको कुरा गर्नुहोस्, चाहे 62-63मा 3जना 4जनाले तल सर्जमिन गरेपछि राजनीतिक दलका प्रतिनिधिले नागरिकता पाउने अभ्यास, यी कुराहरू रहे। यो नागरिकता विधेयकमा हामी कहाँ वंशज, अङ्गीकृत लगायतका जुन नागरिकताको प्रावधान छ, एउटा चाहिँ व्यवस्था अलिक खड्किएको थियो। अङ्गीकृतको हैसियतले त नागरिकता पायो, नेपालको नागरिक भयो, वंशज होइन अङ्गीकृतको, तिनका सन्तानले के आधारमा नागरिकता पाउने लगायतका विषयहरू छलफलमा थिए र यसमा चाहिँ बहस हुँदै आएको थियो। यी लगायतका केही विषयमा यो नागरिकता विधेयक 2063 प्रस्तुत भएको छ। मूलत जम्मा चारवटा विषयमा यो किन संशोधन हुनु पर्यो भन्ने टिप्पणीसहित यो प्रस्तुत छ। त्यसो भएको हुनाले यसमा अहिले विचाराधीन छ र मैले बुझेसम्म यो कालमा, यो अधिवेशन कालमा यो विधेयक पारित भइसक्दैन, यो छलफलकै क्रममा छ। समितिले दफावार छलफल टुङ्ग्याइसक्दा धेरै प्रश्नहरूको निरूपण होला, तर अहिले विवादित यो राष्ट्रवाद वा राष्ट्रघातको तहमा विषयलाई विषयको त्यसको चाहिँ ग्राभिटीको आधारमा होइन कि हामी कहाँ नागरिकतालाई राष्ट्रवाद र राष्ट्रघातको तहमा ठुलो स्वर दिने तर समाधान वास्तविक रूपमा नगर्ने परिपाटी छ। अहिले के छ भने दुईटा विषय विवादित छ। एउटा, अङ्गीकृत नागरिकहरूले राष्ट्रका सबै पदाधिकारी हुन पाउनुहुन्न, पाइँदैन भन्ने संवैधानिक व्यवस्था छ। प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीश,
संवैधानिक अङ्गका प्रमुख।
संवैधानिक अङ्गका प्रमुख पनि छ र प्रमुख पदाधिकारी हुन नपाइने अन्य व्यवस्था छ। एकतरी सांसदहरूको चाहिँ त्यो व्यवस्था हटाइनुपर्छ र पाउनुपर्छ भनेर माग गरिरहनु भएको छ। मेरो राय सोध्नुहुन्छ भने अङ्गीकृत नागरिकहरूलाई राष्ट्रका प्रमुख पदाधिकारी बनाउनु हुँदैन। मलाई लाग्छ समितिबाट यही कुरा पारित हुन्छ भन्ने मलाई लाग्छ। दोस्रो, नागरिकतासँग सम्बन्धितमा अघि हेमन्तजीले पनि भन्नुभयो, अलिकति भान्जा भान्जीहरूको समस्या कसरी समाधान गर्ने भन्ने विषयमा पनि केन्द्रित छ।
झन्डै 23 जना सांसदहरूले विभिन्न संशोधनहरू राख्नु भएको छ। त्यसमा विभिन्न पक्षबाट नागरिकता विधेयकलाई अन्तिम रूप दिन के के गर्नुपर्छ भन्ने सन्दर्भमा कुराहरू छन्। दुईटा पक्षमा चाहिँ हामीले ध्यान दिनुपर्छ। बाबु विदेशी, अब वैवाहिक सम्बन्ध भयो, बच्चा बच्ची भए, तर त्यो सम्बन्धले निरन्तरता पाएन, बच्चा बच्ची आमासहित माइतीमा नेपालमा आए, ती नागरिकका सन्दर्भमा के गर्ने, यो ठुलो सङ्ख्या छ। दोस्रो, बाबुको ठेगान नभएको भन्ने ढङ्गले अपमानजनक ढङ्गले भनिन्छ, त्यस्तो होइन। बच्चा छ तर विभिन्न खालका झैझगडा अथवा अर्को बिहे, अर्को विभिन्न कारणले चाहिँ बाबु ती बच्चाको बाबु भन्ने प्रमाणित निस्सा पनि छैन, ऊ प्रमाणित गर्न पनि चाहन्न। तर देशभित्रै ठुलो सङ्ख्यामा यस्ता बच्चा बच्ची छन् जो नागरिकता पाउने उमेर पुगिसक्दा उनीहरूले नागरिकता पाउन सकेका छैनन्, किनभने बाबुले सरजमिन गर्दिन्न, प्रमाणित गर्दिन्न, अनि बाबु भनेर उपस्थित हुनुपर्छ भन्ने कुरा नभएपछि त्यो पाउन सकेका छैनन्। एसएलसी पास गरेका, +2 पास गरेका थुप्रो विद्यार्थीहरू यस ढङ्गले चाहिँ नागरिकताबाट वञ्चित भएर आफ्नो अगाडिको व्यक्तित्व विकास गर्नबाट वञ्चित छन्। यो हाम्रो आफ्नो समस्या छ। बाबुले एक ठाउँ बिहे गर्यो, बच्चा बच्ची भए, छोड्यो हिँड्यो, अर्को ठाउँ गएर बसेको छ, बाबु छ भन्ने छ, नागरिकताको निम्ति उसले आफ्नो उपस्थिति, आफ्नो सिफारिस केही पनि गर्दैन, प्रमाणित गर्दैन। यो खालको पनि समस्या छ। त्यसो भएर अहिलेको समस्या मूलत सबै विदेशी बाबुका छोराछोरी, नेपाली चेलीबाट जन्मेका विदेशी बाबुका छोराछोरी ती नागरिक हुनुपर्छ भन्ने सन्दर्भमा धेरै महिलावादी, धेरै रेडिकल फेमिनिस्ट भएर यो संवेदनशील विषयमा छलफल गर्ने कुरा युक्तिसङ्गत हो भन्ने मलाई लाग्दैन। तर जो वास्तविक नागरिक हुन्, नागरिकता लिनबाट वञ्चित छन्, हाम्रा कानुन, अभ्यास, परम्परा, शर्त, पूर्व शर्तहरूले अन्याय परेको छ भने त्यो स्थितिको अन्त्य गर्नुपर्छ। त्यसका निम्ति जनप्रतिनिधिहरूलाई बढी उत्तरदायी बनाउने, सिफारिस गर्ने र हस्ताक्षर गर्ने सम्मलाई बढी उत्तरदायी बनाउने, कानुनी कुराहरू त्यस ढङ्गले व्यवस्थित गर्ने कामहरू गर्नुपर्छ। यहाँनिर एउटा कुरा चाहिँ हामी कहाँ अलि ध्यान दिनुपर्ने पक्ष छ। जो पैसावाल छ तिनीहरूका लागि नेपालमा नागरिकता समस्या होइन। तराईमा जति पनि नागरिकता बाँडिएका छन् नि, नक्कली नागरिकता, तिनमा हस्ताक्षर गर्ने सबै सिडिओ साहबहरू पहाडी मूलका छन्। तराईमा नागरिकता बिक्री गरेर कमाएको सम्पत्तिले सिडिओ टोलहरू बनेका छन् नि त ठाउँ ठाउँमा। समस्या विदेशीहरू नेपाली नागरिकता लिन चाहन्छन्, झुक्क्याउन चाहन्छन्, नक्कली विवरण पेस गर्न खोज्छन्, त्यो संसारभरि हुन्छ, नेपालमा पनि छ, त्यो चलिरहेको छ। तर छानबिन गर्ने, पूर्व शर्त राख्ने, कानुनी प्रबन्धलाई कडाइका साथ कार्यान्वयन गर्ने, नक्कली नागरिकता लिने सबै खालका त्यस्ता लुपहोल्सहरू अन्त्य गर्ने र वास्तविक नागरिकले मात्रै नागरिकता पाउने संविधान कानुनको व्यवस्था अनुसार यसको कार्यान्वयन गर्ने काममा त सरकारी संयन्त्रहरूले, मूलत सिडिओ साहबहरूले, अहिले निर्वाचित जनप्रतिनिधिहरूले, वडा अध्यक्षहरूले बढी ध्यान दिनु पर्यो नि। यो चाहिँ कार्यान्वयनमा खड्किएका समस्याहरूलाई कानुनी व्यवस्थासँग जोडेर धेरै असरल्ल पार्न आवश्यक छैन। तर हाम्रा समस्याहरूले हाम्रा सन्तान दरसन्तान नागरिकताबाट वञ्चित हुने स्थिति हुनुहुन्न। त्यसमा चाहिँ वास्तविक नेपालीले, नेपाल सरहदभित्र जन्मिएका नेपालीले नागरिकता पाउने, त्यसका निम्ति संविधान बमोजिम नागरिकताका क्याटेगोरीहरू छन्, त्यो चाहिँ कडाइका साथ कार्यान्वयन गर्ने परिपाटी बसाउनुपर्छ। नागरिकता विधेयकको नागरिकता ऐन 2063 को संशोधन मूलत यही अभिप्रायमा केन्द्रित हो।
हेमन्तजी, यो अहिले जुन यो संशोधन विधेयकमा छलफल भइरहेका छ नि, त्यसमा पास भएका केही मुद्दाहरू उल्लेख्य पनि छन्। जस्तो हिजो जसरी कानुनी प्रावधान थियो नि, नक्कली विवरण पेश गरेर नागरिकता लिएमा थोरै जरिवाना थोरै कैद भुक्तानी गर्नुपर्नेलाई पनि बढाइएको छ।
हजुर हो,
जस्तो अहिले चाहिँ एक वर्ष पहिला 1 वर्षदेखि 5 वर्ष थियो भने अब अहिले 5 वर्षदेखि 7 वर्ष कैद 5 लाखसम्म जरिवाना भन्ने कुराहरू आएको छ।
जरिवाना हो।
यो सकारात्मक पक्ष हो एउटा, होइन?
हजुर
किनभने यो दण्ड सजायले पनि त्यसलाई नियन्त्रण गर्ने आधारहरू बन्न सक्छ। तथापि त्यो हुँदाहुँदै पनि तपाईँहरूको यो संशोधन विधेयकप्रतिको अवरोध चाहिँ किन?
हेर्नुहोस् है, दण्ड पहिला नागरिकता लिएपछि नै दण्डको व्यवस्था हुन्छ होइन। त्यस कारणले गर्दाखेरि दण्ड दिने भन्दा पनि कानुन चाहिँ कसिलो बनाउनुपर्छ। हामीले खुकुलो कानुन बनाउनु हुँदैन। किन भन्दा हाम्रो दक्षिणतिर 1 अरब 25 करोड जनसङ्ख्या भएको मुलुक छ, खुल्ला सिमाना छ तिनतिर। उत्तरतिर 1 अरब 35 करोड जनसङ्ख्या छ, खुल्ला सिमाना छ, अलिकति 27 किलोमिटर जति तारबार गरेको छ उनीहरूले, पहाड र हिमालको अलिकति अप्ठ्यारो बनाएको छ, नत्र भने हामीलाई मेन समस्या भनेको खुल्ला सिमानाले हो। अब तपाईँलाई म यसको सिलसिला यो हो, तपाईँको विधेयकै तपाईँ हामीले बनायो कि बनाएन भन्ने छ क्या मेरो त जिज्ञासाको विषय। किन भन्दा 2075 साल हेर्नु, यो म भन्दैछु तपाईँलाई, अब यहाँ पुष्टि हुन्छ।
यो त संसदले बनाएको हो नि, होइन र?
2075 साल साउन 9 गते प्रदेश 2 को गृहमन्त्री ज्ञानेन्द्र यादवले चाहिँ 8वटा सिडिओहरूलाई बोलाएर 63 सालमा जन्मसिद्ध नागरिकता लिएका सन्तानलाई वंशज नागरिकता दिए भनेर आदेश गर्नुभयो। सिडिओहरूले मान्नु भएन उहाँहरूले, र केन्द्रको सङ्घको आदेश चाहिन्छ हामीलाई भन्नुभयो, यो दिन सकिँदैन भन्नुभयो। त्यसपछि त्यहाँ रसाकसी चलेको छ 18-19 गतेसम्म, 19 गतेसम्म रसाकसी चल्यो, 20 र 21 गते 22 गते यो क्याबिनेटमा आयो हेर्नुहोस्। र 23 गते यो ऊ भन्नुहुँदै संसद हुँदै राज्य व्यवस्था समितिमा गयो। यो 42-43 पेजको हो तपाईँको विधेयक। हेर्नुहोस् है, मैले झलनाथ खनाललाई दुईपटक भेटेँ, 1.5-1.5 घन्टा, सुभाष नेमाङलाई 4-5 पटक, पूर्व सभामुख सुभाष नेमाङलाई, नेकपाको अहिले नेता। त्यसपछि वर्तमान सभामुखलाई दुईपटक, कृष्णबहादुर महरालाई दुईपटक भेट भयो। कानुन मन्त्री भानुभक्त ढकाललाई भेटेँ। स्वयं गृह मन्त्रालयले ल्याउनु पर्ने विधेयक रक्षा मन्त्रीले साइन गर्नुभएको छ। हेर्नुहोस् है, विधेयक आउँछ गृहबाट, साइन गर्नुहुन्छ रक्षा मन्त्री ईश्वर पोखरेल। गृहमन्त्रीलाई गएर सोद्धाखेरि उहाँले पढ्नु नै भएको छैन, यस्तो गम्भीर विषय नि सर हे। अनि बनाए कसले यो? झलनाथ खनाललाई थाहा छैन, माधव नेपाललाई पनि एकपल्ट भेट्यो, उहाँलाई थाहा छैन। राज्य व्यवस्था समितिमा गएर पनि भनियो दुईपटक, शशि श्रेष्ठ र जनार्दन शर्मालाई राखेर दुईपटक।
भनेपछि यो गृह मन्त्रालयले ल्याएको होइन।
त्यस कारणले गर्दा 2 दिनमा यो कसरी आयो र सिलसिला एकजनाले पनि पढ्नु भएको छैन, पूर्व सभामुखले पनि पढ्नु भएको छैन, वर्तमान सभामुखले पनि पढ्नु भएको छैन। वर्तमान सभामुखले त के भन्नुभयो भने, म त त्यो कुरा सुनेर एकदम तपाईँको के हो यो, कस्तो देशमा जन्मिएछु जस्तो लाग्यो क्या। तपाईँहरूले यो आन्दोलन अगाडि बढाउनुहोस्, यो आन्दोलन पुगेन, जन्म सिर्जना गर्नुहोस्। सरकार गलत गर्दै गर्ने अनि हामीले जन्म सिर्जना गर्ने हो। हामीसँग सुझाव लिनु पर्दैन पहिला यो विधेयक बनाउँदाखेरि के कस्ता कमजोरी आउन सक्छन् भनेर। हामी त लामो निरन्तर यो विषयमा लामो अध्ययन गरिरहेछौँ नि त, किनभने विश्वको परिवेश अध्ययन गरिरहेछौँ, वैवाहिक अङ्गीकृतको सम्बन्धमा के हुन्छ, जन्मसिद्धको सम्बन्धमा के हुन्छ, अनि विश्वमा के हुन्छ भने नि एकपटक पो कट अफ इयर हुन्छ त। एकपटक कानुन नमान्दाखेरि ल नेपालमा आएर बसिहाल्यो, जन्मिहाल्यो, ल नागरिकता दिउँ भन्ने हुन्छ। त्यो 2009 सालमा थियो। फेरि 19 सालमा आउँछ, 36 सालको जन्म सङ्ग्रहमा 11-12 लाखलाई फेरि सूर्यबहादुर थापाले भित्रिनु भयो। फेरि 46 सालमा आउँछ यही कुरो नागरिकता वितरण, 63 सालमा आउँछ, अहिले 75मा आउँछ, अब फेरि 87-88 आउँछ। यो हामी अल्पमतमा परेर विदेशीलाई देश जिम्मा लगाउने नीतिअनुसार आएको छ क्या यो। त्यो भएर मैले प्लान्टेड कुरा भनिरहेको छु यसलाई। त्यसले गर्दा हामीले पढ्यो कि पढेनौँ, हाम्रा मान्छेले बनायो कि बनाएन भन्ने चाहिँ मेरो जिज्ञासा विषय हो।
म त्यसो भए तपाईँलाई यहीँ रोकेँ, म एकैछिन रोकेँ। यो संवेदनशील विषयमा सूर्यजी कहाँ गएँ कि सूर्यजी, अहिले हेमन्तजीले जुन भन्नुभयो नि, गृह मन्त्रालयले गृहमन्त्रीले पेश गर्नुपर्ने विधेयक रक्षा मन्त्रीले पेश गर्नुभयो, यो हतारोमा आयो र यो एकदम नियोजित रूपमा आयो भन्ने कुराको कसरी पुष्टि गर्ने?
म तथ्यले पुष्टि गर्छु, हेमन्तजी यसमा तथ्यमा हुनुहुन्न। ईश्वर पोखरेल उपप्रधान तथा रक्षा एवं गृहमन्त्रीका रूपमा उहाँ प्रस्तुत गर्नुभएको छ। यो विधेयक कसरी बन्छन्, यी कसरी क्याबिनेटमा जान्छन्, क्याबिनेटबाट संसदमा कसरी जान्छन् भन्ने कुराका सन्दर्भमा त्यो प्रक्रियामा उहाँ चाहिँ अलि आफ्नो ज्ञानलाई बढाउनुहोस् भन्ने चाहन्छु। र गृहमन्त्री यसमा म भन्दैछु, तपाईँ पख्नुहोस् न, यसमा पख्नुहोस् न, यसमा पख्नुहोस् न।
होइन, तपाईँ यो विषयमा विधेयक आउने भनेको गृह मन्त्रालयबाटै हो। तपाईँ यो ढुक्क हुनुहोस् यो विषयमा, जुनसुकै विधेयक
गृहमन्त्रीले पेश गरेको भनेपछि यो ईश्वर पोखरेल नै गृहमन्त्री हुनुहुन्थ्यो पेश गर्दा। तपाईँ तथ्यमा जानुहोस् न।
होइन, यो तपाईँ गृह मन्त्रालयबाट आउनुपर्ने, बादलकोबाट आउनुपर्ने हो।
म नागरिकता विधेयक तपाईँलाई राखेर भन्दैछु, यो जुन दर्ता भएको छ यो नागरिकता विधेयक तपाईँ यसमा प्रक्रियामा जानुहोस् न।
त्यस कारणले गर्दाखेरि ईश्वर पोखरेलले साइन गरेर आउनु भएको छ यो।
तपाईँ प्रक्रियामा जाँदा के हुन्छ भने गृहमन्त्री यहाँ नभएको तर गृह मन्त्रालयको तर्फबाट संसदमा कुनै चिज दर्ता गर्नु पर्यो, लैजानु पर्यो भने कार्यभार सम्हाल्ने कुरा हुन्छ। एक त माथिको मन्त्रीलाई कार्यभार दिइन्छ। गृहमन्त्री नभएको बेलामा ईश्वर पोखरेल चाहिँ त्यतिखेर उप प्रधानमन्त्री र रक्षा मन्त्रीलाई गृहमन्त्रीको पनि कार्यभार दिइएको थियो। त्यस हिसाबले
हो, यहाँनिर हाम्रो हेर्नुहोस् है, यहाँनिर तपाईँलाई म भन्छु, यहाँनिर चाहिँ ठुलो प्लान्टेड कुरा छ। बादलले यो विधेयक ल्याउनेवाला थिएन गृहमन्त्रीले, त्यस कारणले गर्दा उहाँको अनुपस्थितिमा ईश्वर पोखरेलले साइन गर्नुभयो।
यो यो यो
कुन आधार के तपाईँसँग उहाँ गृहमन्त्रीको ल्याउने आधार थिएन भन्ने आधार चाहिँ पुष्टि गर्नुहोस् न।
यो कुरा हो, कुरा यो उहाँ अनुपस्थिति भएको अवस्था पारेर स्वयं प्रधानमन्त्रीको
यो उहाँले प्रक्रियामा केही कुरै बुझ्नु भएन के क्याबिनेटले निर्णय नगरिकन यो कहाँ संसदमा जान्छ?
इन्ट्रेस्टमा यो विधेयक आएको छ। त्यस कारणले गर्दाखेरि
संसदमा त क्याबिनेटले छलफल गरेर निर्णय गरेर जान्छ। हेमन्तजी, तपाईँ जस्तो विद्वानले गृहमन्त्रीलाई चाहे लैजाने यो नगर्नुहोस् न।
तपाईँको पार्टीमा छलफल भएको छ नि यो विषयमा, तपाईँको पार्टीको नेतालाई थाहा छ नि यो विषयमा त, कुरो बुझ्नु
हाँगाको कुरा तपाईँले हाँगाको कुरा गर्दा पातका कुरा
होइन
भएन?
नगर्नुहोस् है।
हेमन्तजी, पार्टीमा भन्दा नि सरकारमा छलफल गर्ने कुरा हो नि त।
पार्टीको कुराको जिम्मा अहिले तपाईँ नलिनुहोस् न। यो विधेयक कसरी संसदमा जान्छ भन्ने न्यूनतम कुरा ज्ञानमा राख्नुहोस्। संसदले यो विधेयकलाई कसरी आफूले एडप्ट गर्छ त्यो सम्मका प्रक्रियामा तपाईँ पुरा ज्ञान नराखिकन त कुरा गर्न भएन। गृहमन्त्री नभएको बेलामा क्याबिनेटको निर्णय लैजाने यो विधेयक चाहिँ संसदमा जाँदा यो त यत्तिकै बाटा बाटा त लगिन्न, कसले चाहने कसले नचाहने भन्ने व्यक्तिगत कुराको पनि अर्थ हुन्न। अनि यसमा तपाईँले यो यति गम्भीर कुरामा गृहमन्त्री चाहनुहुन्थेन, गृहमन्त्रीलाई बोलाउनुहोस् न सार्वजनिक रूपमा, यो विधेयकप्रति म सहमत छैन, नेपालको गृहमन्त्रीले बोल्नुहोस् अनि कुरा गरौँ। यस्तो यस्तो कुरामा चाहिँ आफ्नो ज्ञानको सीमाभित्र गएर कुरा गर्न हुन्न।
भनेपछि हेमन्तजी, यो सतही
हो,
कुरा भन्दा पनि यो संवेदनशील गम्भीर विषय भएको भएर मैले तपाईँहरू जस्ता व्यक्तित्वहरूलाई यहाँ निम्त्याएँ र यो विधेयक आइसकेको छ र यो विधेयक अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलमा छ।
हजुर, हो, हजुर,
अब यसमा सुधार्नुपर्ने कुरा र यसमा संशोधन गर्नुपर्ने कुरा चाहिँ के हो भन्नेतिर लागौँ न।
हजुर। त्यही त मैले सुधार्नुपर्ने कुरा, मेन मुख्य कुरा हामीले के भनेका छौँ भने यो पहिला नागरिकता छानबिन आयोग गठन गरौँ, उच्चस्तरीय नागरिकता छानबिन आयोग गठन गरौँ। विदेशीले कति नागरिकता लिएका छन् अथवा स्वदेशीले कतिले पाएका छैनन्, जस्तै उहाँले एउटा तथ्याङ्क ल्याउनु भयो 11-12 लाखको, त्यो धनपति आएको कुरा ल्याउनु भयो। त्यस्तै अब स्वदेशी विदेशी छुट्यौँ क्या पहिला, विदेशीले किनेर कति लिए, झुक्याएर कति लिए, त्यो त रेकर्ड होला नि। अर्को कुरा उहाँले भन्नुभयो सबै पहाडियाहरूले पनि दिएको नागरिकता त मधेसीहरूले दिएको त होइन भन्नुभयो, तर सिफारिस गर्ने को हुन्छ त्यहाँ, सर्जन मुजुल्का गर्ने को हुन्छ, त्यहीँकै स्थानीय हुन्छ, त्यहीँकै जनता हुन्छ। सिडिओ त 6 महिना 8 महिना सरो भएर जान्छ होइन, तर त्यहाँका स्थानीयले नै यो चाहिँ जेन्युन नेपाली हो भनेर, बोनाफाइड नेपाली हो भनेर सर्जन गरेर दिइसकेपछि सिडिओले के गर्न सक्छ त्यो? त्यस कारणले गर्दाखेरि नेपाली र विदेशी छुट्यौँ, विदेशीले लिएको नागरिकता खारेज गरौँ, विदेशीलाई नागरिकता दिने गरी खुकुलो नागरिकता नीति नल्याउँ। र 2063 साललाई आधार मान्ने हो भने पनि यो विधेयक त 2000 तपाईँको 79-80मा आउनुपर्ने हो क्या, त्यतिखेरको जन्मसिद्धलाई आधार मान्ने हो भने किन 75 सालमै आयो? अर्को कुरो अहिले 2065 मङ्सिर 10 को लागिसम्म मान्ने भनेको छ, 2065 मङ्सिर 10 गतेसम्म जन्मसिद्ध आधारमा,
आवश्यकता परेपछि संशोधन गर्न त पायो नि संसदले।
हजुर 2000 मैले भन्दैछु 2065 मङ्सिर 10 गतेसम्मको जन्मसिद्ध नागरिकलाई त्यतिखेरसम्म जन्मिएको नागरिकलाई अब चाहिँ दिनुपर्छ भनेर फेरि 2 वर्ष बढाएर ल्यायो, 1.5 वर्ष जति बढाएर ल्याएको छ। त्यो बिचमा कति विदेशीले नागरिकता लिए त्यो पनि तथ्याङ्क छैन हामीसँग। पहिलो कुरो त यो रोहिङ्ग्या मुसलमानको कुरा चाहिँ हेर्नुहोस् है, कपनमा आएर बसेको रोहिङ्ग्या मुसलमान अहिले 700-800को सङ्ख्या भयो, नेपाल सरकारसँग रेडियो कुनै रेकर्डै छैन। गृह मन्त्रालयमा जानुहोस् कति छ भनेर कुनै किसिमको रेकर्ड छैन। यस्तो देशमा बाँचेको हामीले यस्तो खुकुलो नागरिकता नीति ल्याउनुहुन्छ विदेशीलाई दिने हिसाबले? हामीले विश्वको अरू देशको अभ्यास हेर्नु पर्दैन। हेर्नुहोस्, वैवाहिक अङ्गीकृत सम्बन्धमा म तपाईँलाई तथ्य भन्दैछु, भुटानमा बच्चाले नागरिकता लिएपछि मात्र पाइने व्यवस्था छ, हेर्नुहोस् है। त्यसपछि भारतमा 7 वर्ष छ, मालदिप्समा 12 वर्ष र पाकिस्तानमा 5 वर्ष, 12 वर्ष भयो भने धर्म चेन्ज गर्नुपर्छ, त्यहाँ मुस्लिम हुनुपर्छ। त्यसपछि बङ्गलादेश 2 वर्ष, अफगानिस्तान 7 वर्ष, श्रीलङ्का 7 वर्ष, यस्तो व्यवस्था छ। नेपालमा चाहिँ आएको भोलिपल्ट नागरिकता दिने, यो छ नेपालमा आएको भोलिपल्ट नागरिकता दिने।
सूर्यजी, यो एउटा बडो संवेदनशील कुरा।
यसमा उहाँको यो पनि तथ्य मिलेन। आएको भोलिपल्ट होइन हेमन्तजी, सुन्नुहोस् है, 11 बजे नेपाली केटो तयार पार्यो, जानकी मन्दिरमा गएर बिहे गर्यो, 12 बजे नागरिकता लियो, के अरे बिहे गरिसकेपछि बिहे दर्ता गर्यो, नागरिकता लियो, 2 बजे चाहिँ पार्लियामेन्टमा मनोनित भयो, 5 बजे शपथ हुनसक्छ। भोलि होइन, तपाईँले भोलि किन कसरी भन्नुभयो? यो आजको आजै नागरिकता लिएको आजै बेलुका 5 बजेसम्म मन्त्री भइसक्न सक्छ नागरिकता ऐन 2063मा। विषयलाई अलि सही रूपमा अध्ययन गरौँ भन्ने मेरो सुझाव छ।
तपाईँले कुरा बुझ्नु पऱ्यो, वैवाहिक अङ्गीकृतको सम्बन्धमा कुरा गरेँ
भोलिसम्म पर्खिनै पर्दैन। यो नागरिकता नयाँ लिनेको भन्दैछु मैले, वैवाहिक अङ्गीकृतको पनि त्यही हो।
हो, वैवाहिक अङ्गीकृत जानु नि तपाईँ।
वैवाहिक अङ्गीकृत जस्तो मैले वैवाहिक अङ्गीकृतको भने, तपाईँ वैवाहिक अङ्गीकृतको नागरिकता लिन सक्छ 12 बजे, 2 बजे मनोनित हुन्छ, 5 बजे ऊ मन्त्री हुन सक्छ, शपथ हुन सक्छ त्यही दिन। यो भोलिपल्ट पर्खिनै पर्दैन। अहिलेको कानुनी व्यवस्था यस्तो छ। यसका निम्ति कस कसले कहाँ कहाँ आगो बाल्नुभयो, कहाँ टायर बाल्नुभयो, कहाँ लबिङ गर्नुभयो, कहाँ दबाब दिनुभयो, यसका छुट्टै पाटो छन्, त्यतातिर नजाउँ। हामी आफ्नो थैली बलियोसँग कसौँ, छिमेकीलाई चोर नलगाउँ। म चाहिँ यो भन्न चाहन्छु। र म अर्को कुरा के भन्न चाहन्छु भने नागरिकताका सन्दर्भमा हामीले धेरै यसलाई भावुकताको खेती पनि नगरौँ, वास्तविक समस्याको समाधान पनि गरौँ। यसलाई चाहिँ शङ्कामा लङ्का उडाउने काम, बेलुन उडाउने काम पनि नगरौँ। वास्तविक समस्या जहाँ छन् त्यहाँ चाहिँ समाधान गरौँ। हामी कहाँ उहाँले छानबिन आयोगको कुरा गर्नुभयो। नागरिकतासँग सम्बन्धित कानुन जसले नक्कली विवरण पेस गरेर, नक्कली सिफारिस पेस गरेर, फर्जी सिफारिस र निर्णयका आधारमा कसैले नागरिकता लियो भने कानुनी दण्डका, कैदका, नगद जरिवानाका सजायका चाहिँ प्रबन्धहरू छन्। नेपालमा नागरिकता छानबिन आयोगका अभ्यास नभएका होइनन्, 40-44 सालतिर पनि भए, 50 साल अगाडि यसका अभ्यासका छुट्टै पाटाहरू छन्। अहिले सचेतनता अभियान हामीले नागरिकताका सन्दर्भमा कति सञ्चालन गरेका छौँ भन्ने हो। जसले हिजो छिमेकीलाई केही नगद प्रलोभनमा सरजमिन गरे र नागरिकता दिए, नागरिकता सिफारिस गर्दै पुग्छ भनेर कसैको सिफारिस भएको थियो, जसको छोरा भएर ऊ भाइ भएर सिफारिस भएको थियो, उसले आज नेपालीको अंश पनि खोजिराखेको छ। त्यो त तपाईँलाई र मलाई अनुभूति छैन। जहाँ सिफारिस भएर त्यहाँ फर्जी नक्कली विवरणका साथ नागरिकता दिएको थियो, सामाजिक समस्या त त्यहाँ प्रकट भएको छ। हिजो नागरिकता सिफारिस गरियो, आज अंशको दाबी पनि छ। त्यसको मार कसले खेपिरहेछ भन्ने सिफारिस गर्नेहरूले सिफारिस गर्नलाई मन्जुरी दिने नक्कली बाबु बन्ने, नक्कली भाइ बन्नेहरूले नै खेपिरहेका छन्। र तपाईँले मन्त्री परिषदका निर्णय हेर्नुभयो भने 63 सालदेखि यतासम्म, म त्यो डाटा पनि खोज्नुहोस् भन्ने चाहन्छु, म अलि समय भएको भए त्यो पनि ल्याउँथेँ। निकै ठुलो सङ्ख्यामा नक्कली विवरण पेस गरेर नागरिकता लिएका व्यक्तिहरूको नागरिकता खारेज गरिएको छ, प्रमाणित नक्कलीहरूको नागरिकता खारेज गरिएको छ। मलाई यो कुनै ठुलो महाभारत किन लाग्दैन भने सचेतनताको जगसम्म पुग्ने हो भने को नेपाली बोनाफाइड हो को होइन भन्ने कुरा, को साँच्ची नेपाली नागरिक हिमालमा, पहाडमा, तराईमा जहाँसुकै बस्ने नेपाली नागरिकहरू राम्रोसँग भन्न सक्छन्। चाहे बर्माबाट आएका हुन्, चाहे विभिन्न ठाउँबाट आएका हुन्, चाहे अहिले चाहिँ यो रोहिङ्गा मुस्लिमहरूको समस्या होस्, चाहे तिब्बतीको होस्, यस्ता धेरै समस्याहरू नेपालमा शरणार्थीका रूपमा अथवा विभिन्न रूपमा आएर बसोबास गर्ने, यही नागरिकता लिने भुटानीसम्मको तपाईँले हेर्नुभयो भने यो समस्याहरू छन्। शरणार्थी भएर आउनेको पनि यसलाई चाहिँ समाधान गर्नका निम्ति हामीले चाहिँ के गर्नु पर्यो भने सरजमिनको परिपाटीलाई जवाफदेही बनाउनु पर्यो, नागरिकता प्रमाणित गर्ने, हस्ताक्षर गर्ने अधिकारीलाई जवाफदेही बनाउनु पर्यो, त्यहाँ खरिद बिक्रीको कुनै गुन्जाइस हुने नहुने स्थिति बनाउनु पर्यो।
यसै गरी सूर्यजी होइन, यसमै
कानुन त यता नै केन्द्रित हुनु पर्यो। हाम्रा चाहिँ ठिक ढङ्गले झोलाको चाहिँ मुख कसिएन भने त चोरी हुन सक्छ, त्यो काम कानुनले बनाउनु पर्छ।
त्यही त यो कानुन निर्माण गर्ने क्रम छ, त्यसैमा छलफल भइराखेको होला। अब अलिक कडाइ गर्ने भन्ने कुरो त कतिपय बुँदाहरू संशोधन भइसकेको अवस्था पनि छ। तथापि गैर नेपालीहरूले नागरिकता लिएको भन्ने तथ्याङ्क त सर्वविदितै छ र यो बाहुल्यता बढ्दै जाने र विदेशी भनेर नि हामीले यहाँ मुख बन्द गर्नुपर्ने, पर्दा पछाडि कुरा गर्नुपर्ने पनि छैन। नेपालको नागरिकतामा के अरे आँखा गाड्ने भने भारतीय जनताले हुन्, किनभने सीमा खुला छ हाम्रो। भारतीय जनताहरूले दुईतर्फको नागरिकता लिएर भोलि यहाँ समस्या सिर्जना गर्छन् भन्ने आधार एउटा र यो राजनीतिक एजेन्डा बनिरहेको अवस्था छ नि।
यसको एउटा मनोवैज्ञानिक कारण छ। हामीले हाम्रो आफ्नो सचेतनता, जागरण, कानुनी प्रबन्ध, संवैधानिक व्यवस्थालाई व्यवस्थित गऱ्यौँ भने हामी अरूसँग डराइरहनु आवश्यक पर्दैन। अब अहिले नेपालमा दुई तिनवटा कारणले मान्छेमा डर छ। हाम्रा छिमेकीले म जन्मिने आसपासमा सिक्किम लिएको थियो। सिक्किमका राजनीतिज्ञहरूलाई आफ्नो प्रभावमा पारेर विभिन्न राजनीतिक तिगडमबाजीसहित जनमत सङ्ग्रहबाट भारतमा मिलाउने घोषणा गरेर के के गरिएको थियो सबै कुरा त्यसको चाहिँ जीवन्त इतिहास छ। सिक्किमको दृष्टान्तले नेपालीहरू झस्किएका छन्। दोस्रो, आप्रवासी भारतीयका रूपमा फिजीमा पुगेका महेन्द्र चौधरी, त्यहाँको फिजीको चाहिँ बहुमत जनसङ्ख्या आप्रवासी भारतीयहरूको भइसकेपछि प्रधानमन्त्री चुनिए। हेर्दा हेर्दै फिजीका वास्तविक नागरिक अल्पमतमा परे, भारतीय महेन्द्र चौधरी प्रधानमन्त्री बने। यो दृष्टान्तले पनि नेपालीहरू झस्केका छन्। तेस्रो, नागरिकता समस्या नेपालको नन इन्डिङ प्रब्लमका रूपमा राखिरहने मनोवृत्तिहरू प्रकट भएका छन्। नन इन्डिङ प्रब्लम, नेपाली कहिले समाधान नहुने र समाधान नहुने विषयका रूपमा जीवित राखिरहन चाहने प्रवृत्तिहरू देखा परेका छन्।
समाधान नहुने, यो समय अनुकूल बल्झाइरहनु पर्यो।
म यसमा भन्दैछु,
राजनीतिक एजेन्डा बनाउनलाई पनि राजनीतिज्ञहरूले नै गर्ने हो नि त यो।
हामी कहाँ मूलत अब 9 सालको ऐनले एउटा प्रबन्ध गर्यो, नागरिकता ऐन 2019 पछिका प्रबन्धहरूले अलिकति हाम्रो नागरिकता वितरण लगायतका कुराहरू अलि व्यवस्थित हुँदै गए। तर त्यसपछि पनि हाम्रो श्रेष्ठता सिस्टम, अभिलेख सिस्टम, नागरिकता लिने, वितरण गर्ने, त्यसको आवश्यकता महसुस गर्ने, त्यो अनिवार्य जीवनको अनिवार्य चाहिँ चिज हो भन्ने ढङ्गले लिने कुरा त क्रमशः जनताको अनुभूतिको मात्रा त क्रमशः पछि पछि आयो नि। 50-51 सालसम्म 11 लाख भूमिहीनलाई नागरिकताको जरुरत नै थिएन, उनीहरू नागरिकता नलिई बसेका थिए भनेपछि नेपाली जो चमार, दुसाध, डोम, खत्वे यो समुदायका मान्छे, पासवान यो समुदायका भने तपाईँ नागरिकता हाम्रो चेतना स्तरसँग पनि त जोडिएको छ, हाम्रो आवश्यकतासँग पनि त जोडिएको छ। टाठा बाठाका लागि नागरिकता के हो भन्ने कुरा जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिँड जस्तो पनि छ। त्यसो भएर मैले भने एउटा नन इन्डिङ प्रब्लमका रूपमा यसलाई कायम राख्ने र आफ्ना स्वार्थका रोटी सेक्ने कुरा पनि छ। अर्को चाहिँ समस्याको गहिराइमा नपुगेर भावुक कुरा गर्ने, तथ्यहीन कुरा गर्ने, समस्या समाधान नहोस् भन्ने, त्यस आधारमा चाहिँ एजिटेसनहरू गर्ने, विदेशीहरूलाई छेकबार लाउनु पर्ने कुरामा लगाउँ, तर स्वदेशको त एउटा पनि मान्छे राज्यविहीन भएर, नेपाली त राज्यविहीन भएर बस्न हुन्न नि त। यो पाटोमा ध्यान दिने कुरामा संवेदनशील हौँ। यो सार्वभौम संसदले गर्ने काम यही हो।
यो गरी पनि रहेछ। धनपतिजी, सरी क्षमा पाउँ, के अरे हेमन्तजी, तपाईँले जुन अध्ययन गर्नुभएको छ, तपाईँ यही विषयमा अध्ययन गर्दै हुनुहुन्छ, विद्यावारिधि गर्दै हुनुहुन्छ, होइन?
हजुर हजुर हजुर
तथ्य र तथ्याङ्कको कुरा हाम्रो सूर्यजीले नै गर्नुभयो।
हजुर
नेपालीहरूले भन्दा बढी गैर नेपालीहरूले नागरिकता लिने प्रपञ्च गरिँदैछ, यो विधेयक त्यसैको उपज हो भनिरहँदा तपाईँसँग आधारहरू के के छन् भन्ने कुरा लामो फेरिस्त भन्दा पनि छोटो समयमा अहिले गैर नेपालीहरू कतिले नागरिकता लिएका छन् र लिनै पर्ने नेपालीहरू चाहिँ नागरिकता लिनबाट कति वञ्चित छन्, तपाईँसँग के छ तथ्याङ्क?
हो हो हजुर। अब एउटा कुरो म उहाँको अघि भनेको कुराबाट सम्बोधन गरेर गइहालेँ। एउटा चाहिँ उहाँले वैवाहिक अङ्गीकृतको सम्बन्धमा कुरो गर्नुभएको छ। वैवाहिक अङ्गीकृतको सम्बन्धमा तपाईँ एउटा पार्टीको जिम्मेवार नेता हुनुहुन्छ, आएकै दिन नागरिकता दिएर क्याबिनेट ल्याउन सकिन्छ भन्ने यो गैर जिम्मेवार जवाफ नदिनुहोस्। यो व्यवस्था गर्नु हुँदैन। भारतमा 7 वर्षको कुरा छ, 7 वर्ष
गर्न पर्छ भनेको छैन मैले, अहिले त्यो व्यवस्था छ भनिरहेको छु, अलिक सुन्नु न।
होइन, तपाईँले त्यो गर्नुपर्छ भनेर भन्नुभयो, स्ट्रेस दिनुभयो, त्यो गर्नु हुँदैन।
अहिले यो छ, अहिलेको कानुन अनुसार त्यो गर्न सकिन्छ भनिरहेको छु, सुन्नु न मैले भनेको कुरो।
अनि त्यस कारणले गर्दाखेरि यत्रो ठुलो जनसङ्ख्या भएको मुलुकले त्यो नीति ल्याउनु हुँदैन, एउटा कुरो। अर्को कुरो भारतीय लेखकहरूले लेखिरहेको छन् कि यो विषयमा, नागरिकताको विषयमा। हेर्नुहोस्, how India sees the world भन्ने किताबको 170 नम्बर पेजमा भारतीय राजदूत, पूर्व राजदूत श्यामशरणले के लेख्नु भएको छ भने म तपाईँलाई पढेर सुनाउँछु यहाँको।
जिस्ट भन्नुहोस् न, जिस्ट।
जिस्ट के छ भने करिब 40 लाख 2006 पछि करिब 40 लाख मधेसीले नागरिकता लिन सफल भएका छन् भनेर भन्नुभएको छ। र अर्को किताबमा Nepal in China's foreign policy भन्नेमा भारतीय प्रसिद्ध प्रोफेसर हुने नि मुकेश कुमार सिंह, उहाँले के भन्नुभएको छ भने in 2006 4 million Indian, हेर्नुहोस् है, succeed in taking Nepali citizenship भन्नुभएको छ। अनि हामी यहाँ भन्छौँ के भने नागरिकता छानबिन आयोग गठन गर्नु हुँदैन, नेपाली नागरिकता पाएको छैन पाएको छैन भनिरहेछौँ।
भनेपछि सूर्यजी, यो तथ्याङ्क त
अनि यहाँ सुन्नु है, नपाएको अवस्था छ, नपाएको अवस्था छ। मैले यहाँ त्यहाँको स्थानीयको डाटा पनि लिएर आएको छु। त्यहाँका कतिपय जनताहरू डुम, चमार, बोटे, मुसहर होइन, चिडीमार, तत्मा यस्ता जातिहरूमा समस्या रहेछ। म घर घरमा पुगेको छु, त्यहाँ जाँदाखेरि त्यो समस्या छ। तर नागरिकता बाँडेर त्यो समस्या समाधान हुँदैन। सिडिओ कार्यालय घर घरमा गएर नागरिकता बाँड्ने होइन क्या, विश्वमा प्र्याक्टिसै छैन कोही पनि। यो हो, म सिडिओ कार्यालयमा गएर नागरिकता लिने हो, भइरहेको प्र्याक्टिस त्यो हो। सिडिओ कार्यालय घरमा जाँदैन नागरिकता बाँड्नको निमित्त। यो चक्लेट बाँडे जस्तो होइन। मैले अघि नै भने हामी तपाईँको लाइसेन्स बाँड्दैनौँ, हामी तपाईँको पासपोर्ट बाँड्दैनौँ, नागरिकता राष्ट्रियता बाँड्ने। नागरिकता भनेको राष्ट्रियता होइन, मुलुकलाई तपाईँको फिजीकरण लाने। उहाँले भन्नुभयो फिजी कुरा गर्नुभयो। महेन्द्र चौधरीले 2019 तपाईँको 1975को कुरा हो त्यो, 75मा उसले नेसनल फेडरेसन भनेर पार्टी गठन गर्यो, हेर्नुहोस् है। 77मा चुनाव लड्यो, अलिकति सिट ल्यायो। 97 त्यहाँको जनतालाई, फिजियाली जनतालाई अल्पमतमा पारेर महेन्द्र चौधरी भारतको मध्य प्रदेशबाट गएको मान्छे महेन्द्र चौधरी त्यहाँको प्रधानमन्त्री भयो, कार्यकारी प्रमुख भयो। हेर्नुहोस्, अर्को सिक्किम विलय गराउने बेलामा इन्दिरा गान्धीले भन्नुभएको छ क्या, मसँग तथ्य डाटा छ, त्यो कुरा रेकर्ड पनि छ मसँग त्यो। उहाँले के भन्नुभएको छ भने सिक्किमलाई हामीले ब्यालेटको आधारमा लियौँ, बुलेटको आधारमा लियौँ, 30,000 सेना प्रयोग गरेर लियौँ हामीले सिक्किमलाई, नेपाललाई ब्यालेटको आधारमा लिनुपर्छ भन्नुभएको छ उहाँले। ब्यालेट भनेको मतदानको आधारमा, त्यो भनेको जन्म सङ्ग्रह गराएर जे अहिले सीके राउत भन्दै हुनुहुन्छ नि, अहिले आउनुभयो नि वार्तामा, अहिले त्यसको छनक दिइरहेको छ। मैले यो सीके राउत वार्तामा आउनुभन्दा 2 दिन अगाडि इन्टरभ्यूमा भनेको थिएँ, यो इन्दिरा गान्धीको यस्तो कुरा छ, अब हामी नागरिकता बाँड्दैछौँ 75मा, फेरि 86 86 87मा बाँड्छौँ, 97 98 फेरि बाँड्छौँ, अनि त्यति बेलासम्म हामी अल्पमतमा मजाले हुन्छौँ, राम्रो अल्पमतमा हुन्छौँ।
सूर्यजी, यो संवेदनशीलताप्रति चाहिँ सूर्यजीको के छ?
अनि 2107 8तिर जन्मसङ्ग्रह हुन्छ, नेपाल बुझाउँछौँ।
ठिक छ, म एउटा नेताको पनि कुरा सुनौँ।
यो उहाँले आफ्नो भावुकता प्रदर्शन गर्नुभयो। तथ्यले त्यो सिद्ध गर्छ गर्दैन त्यो धेरै अध्ययनको विषय हो। उहाँले आफ्नो रिफरेन्स प्रस्तुत गर्नुभयो, त्यसमा मेरो केही टिप्पणी छैन। कुरा के हो भने नेपालीहरू
जिम्मेवार मान्छेको अध्ययनको कुरा गर्दैछु म।
होइन, तपाईँले आफ्नो अध्ययनको सीमित दायराभित्र भन्नुभयो, कुरा त्यति मात्रै होइन नि त। नेपाल यसमा तपाईँ बोलिरहेका बेलामा मलाई
218 मुलुकमा 57 मुलुकको अध्ययन गरेको छु सर मैले थुरुली, तपाईँले कति गर्नु भएको छ, 57 मुलुकको थुरुली अध्ययन गरेको छु मैले।
डिस्टर्ब नगर्नुहोस्। मेरो कुरा राखिसकेपछि मर्यादित ढङ्गले नै कुरा राख्नु राम्रो हुन्छ। तपाईँको अध्ययनका बारेमा मैले यहाँ कुनै क्वेसन पनि गरेको छैन, म प्रभावित पनि छैन। यो दुईवटा कुरा हो। मैले के भन्दैछु भने नेपालको राष्ट्रियता त्यति सानो कमजोर त्यान्द्रोमा झुन्डिएको छैन। यो रातारात यो चाहिँ पुस्रे तारा जस्तो देखा परेको देश होइन। यो धेरै लामो इतिहास बोकेको, वीरताको गाथा बोकेको, धेरै ठुल्ठुला साम्राज्यसँग लडेको र आफ्नो बुँदामा यहाँ टेकेर अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो वैधता, स्वीकार्यता र पहिचान प्रस्तुत गरेको देश हो यो। त्यसो भएको हुनाले हाम्रा निम्ति खतराका के के कुरा हुन् राष्ट्रिय सुरक्षाका, राष्ट्रियताका, नागरिकताका, ती बारेमा कन्स्ट्रक्टिभ हिसाबले रचनात्मक ढङ्गले यो व्यवस्था गरेर जाउँ भनेर बुद्धिजीवीहरूले पनि त्यो भूमिका खेल्ने हो। बुद्धिजीवीहरूले विषयलाई चाहिँ उत्तेजनात्मक बनाउने होइन, उत्तेजनात्मक कुराले समाधान ल्याउन्न। उत्तेजनाले चुनावमा भोट माग्न तराईमा चाहिँ जे उत्तेजना सिर्जना गरिएको थियो त्यो खालको उत्तेजना फैलाउने काम बुद्धिजीवीहरूको होइन। लेख्न सक्छन् कोही राजदूतहरूको, तिनको दुर्बुद्धिले, तिनको तथ्यहीनताले, तिनले नेपाललाई चिन्न नसकेका कारणले नेपालका विरुद्ध लेखेका पनि हुन सक्छन्। तर हामी त्यसलाई चाहिँ मानाको त्यो संविधानभन्दा ठुलो, हाम्रो सबै कमिटमेन्टभन्दा ठुलो, हामीभन्दा चाहिँ तिनीहरूले लेखिदिएको कुरा रेस्पोन्सिबल फाइनल हो भनेर हामी मान्दैनौँ। हामी आफ्ना खुट्टामा आफ्नो राष्ट्रियताको, आफ्नो नागरिकताको, आफ्नो नागरिकता कानुनको, संविधानको प्रबन्ध जनताको चाहना बमोजिम गर्दै आएका छौँ र गर्ने त्यही हो। र यसमा चाहिँ नेपाल पुस्रे तारा उदाएर हराए जस्तो विश्व मानचित्रबाट हराउँछ भनेर कैयौँ मानिसहरूलाई लाग्न सक्छ, तर मलाई त्यो लाग्दैन।
ठिक, तपाईँको त्यो जायज छ, तर पनि एउटा नागरिककै हैसियतले चिन्तित भएर भन्नुभएको होला सायद हेमन्तजीले पनि। यो तथ्य र तथ्याङ्क आफ्नो ठाउँमा होला, विदेशीहरूले के के लेखे पनि आफ्नो ठाउँमा होला, तर यो समस्या हाम्रो घरको समस्या हो। घरको समस्या हामीले घरमै बसेर समाधान गर्नुपर्छ र हामी धेरै भावुकतामा बहकेर अथवा चाहिँ यो देश चाहिँ अब लिनै लाग्यो, सिक्किमै बनाउन लाग्यो भन्ने आवाज बुलन्द गरेर मात्रै समस्या समाधान त नहोला, होइन?
होइन, तथ्य तथ्याङ्कले त्यही देखाउँछ नि त,
त्यो तथ्य तथ्याङ्क अब यो कानुन बनिसकेपछि कानुनले पनि त ती
इतिहासले त्यही देखाउँछ।
तपाईँ ती विदेशीहरूले लेखेका चिजको चाहिँ पैरवी किन गर्नुहुन्छ?
विवरण
आफ्नो चिजको पैरवी गर्नु न, नेपालको राष्ट्रियताको पैरवी गर्नुहोस्, नेपालको कानुनको पैरवी गर्नुहोस्।
गृह मन्त्रालयले स्वयं अस्ति भर्खर पनि 339 जनाको दैनिक निकालिरहेछ क्या विदेशी नागरिकता फिर्ती नागरिकता भनेर।
तपाईँ सुन्नुहोस्, ब्रिटिसकालीन ब्रिटिसकालीन धेरै धेरै लिटरेचरमा तपाईँ अहिले पनि पाउनुहुन्छ, चाहे चिनमा जानुहोस्, चाहे जापानमा जानुहोस्, चाहे विभिन्न ठाउँमा जानुहोस्, ब्रिटिसकालीन राइटरहरूले लेखेका धेरै चिजहरूमा शाक्यमुनि बुद्ध फ्रम इन्डिया भनेर लेखिएको हुन्छ। हामी त्यो मानेका छौँ त। हाम्रो लुम्बिनी चाहिँ ती ब्रिटिसकालीन तथ्यमा नलेख्ने इतिहासकारहरूले लेखेका गलत चिजबाट बहकिएको छ त? बहकिन्न नि हामी। जस्तो त्यसमा कमल कोइरालाले एउटा खण्डन गर्नुभयो, कमल कोइरालाले एउटा चाहिँ महत्त्वपूर्ण काम गर्नुभयो।
ठिक छ। त्यस कारण मैले के भनिरहेको छु, त्यस कारण हामीले के भनिरहेको छौँ भने विज्ञ विशेषज्ञको कुरा सुन्नुहोस्, कमसेकम नेपालीले नागरिकता नलिएको भए नेपालीलाई नागरिकता दिउँ क्या सकिन्छ होइन।
तपाईँ सुन्नुहोस् है, कमल कोइरालाले दक्षिण, तपाईँ सुन्नुहोस् न एकछिन, म बोलिरहेको बेलामा प्याच प्याच बिचमा नबोल्नु न।
त्यस कारणले गर्दाखेरि नागरिकता छानबिन आयोग गठन गरौँ।
कमल कोइरालाजीले राजदूत हुँदा, कमल कोइरालाले राजदूत हुँदा दक्षिण कोरियाको राष्ट्रपतिलाई चिठी लेख्नुभयो, शाक्यमुनि बुद्ध जन्मेको देशको म राजदूत हुँ, कोरियाका लागि आवश्यक, तर यहाँका पाठ्यक्रमहरूमा शाक्यमुनि बुद्ध इन्डियामा जन्मेको भनेर पढाइन्छ, महामहिम यो चाहिँ सच्याइयोस् भनेर उहाँले चिठी लेख्नुभयो। त्यो चिठीका आधारमा कोरियाको राजदूत के अरे राष्ट्रपतिले आदेश दिनुभयो र त्यो सच्याइयो। कोरियाका पाठ्यक्रमहरू अर्को वर्षदेखि छापिँदा जे तथ्य हो त्यो छापियो। त्यसो भएर हामीले के प्रयत्न गरेका छौँ भन्ने, अरूले के बेलुन उडाइरहेछन् त्यो हेरेर रमिता हामीले किन हेर्ने?
ठिक छ, यो तथ्य हामीले सबै कुराहरूमा
होइन सर, म एउटा राखिहालेँ। नेपाली राइटर ध्रुव कुमार कति प्रसिद्ध राइटर हो तपाईँलाई थाहा, सबैले बुझाउनु बुझेको कुरा हो। उहाँले पनि के लेख्नु भएको छ भने 1991देखि 2000सम्म 9 वर्षमा 20 लाख भारतीयहरूले बसाइसरी नेपालमा बसोबास गरेको तथ्याङ्क छ। सिनास टियु ध्रुव कुमार, योभन्दा तथ्य के चाहिन्छ हामीलाई?
ठिक छ।
टियुले निकालेको तथ्याङ्कभन्दा अब हामीले कुन तथ्याङ्क खोज्ने?
हेमन्तजी, यो विषय
यो सुगर कोटेड भाषण गरेर जनतालाई भुल्याएर चाहिँ यो विधेयक एकदम ठिक छ होइन, जायज छ भनेर लगेर हुन्छ?
ठिक छ, यो विधेयक संशोधनका लागि प्रस्तावित छ, छलफल भइरहेछ।
त्यो स्थगन गर्न मिल्छ, म भनिरहेको छु स्थगन गर्न मिल्छ। 68 सालको व्यवस्था एउटा नजिर पनि छ। बाबुराम भट्टराईले त्यतिखेर राज्यका विशिष्ट सेवामा काम गरेका पदाधिकारीलाई सेवा सुविधाको विधेयक ल्याउनु भएको थियो, स्थगन भएको छ। असम्म त्यो कुरा उठेको छैन।
ल ठिक छ, यो पनि अब मेरो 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 निर्धारित समय सकियो।
यो स्थगन गर्न मिल्छ। म यहाँलाई अनुरोध के गर्न चाहन्छु भने उच्च स्तरीय नागरिकता छानबिन आयोग गठन गरौँ।
दुवैजना विद्वानहरूलाई मेरो आग्रह के भने मेरो निर्धारित समय सकियो, मैले निर्देशन पाइसकेँ
यो संसदको विषयवस्तु भएको हुनाले संसदले निर्णय गर्छ। उहाँलाई लागेर मलाई लागेर यो स्थगन हुन्न, संसदको विषयवस्तु हो, संसदमा विचाराधीन छन् र 2 करोड 3 करोड नेपालीले मतदान गरेर आएका जनप्रतिनिधि त्यहाँ छन्, तिनले गरेको निर्णय सार्वभौम जनताको निर्णय हो। यसमा हामी धेरै बहकिनु, धेरै गम्भीर हुनु, धेरै गर्नु आवश्यक छैन।
एकदम। ल दुवैजना विद्वानहरूलाई मेरो यहाँ आगमन भयो, तपाईँहरूले विचार राखिदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
यो आफ्नो प्रोसेसमा जान्छ। धन्यवाद,
नमस्कार।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो सूर्य थापा, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, र हेमन्त सेढाई, नागरिकता तथा सीमाविद, र त्यो यही विषयमा विद्यावारिधि गरिरहनु भएको छ उहाँले। हामीले आज नागरिकताको संवेदनशीलता र विचाराधीन नागरिकता विधेयक सम्बन्धी छलफलमा यहाँहरूलाई सरिक गरायौँ। यहाँहरूले हेरिदिनु भयो, यसको यहाँहरूलाई पनि धन्यवाद। र सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।